तपाईँ नाम भन्नु पहिला।
ए, मेरो नाम टेकबहादुर आले, यो भैरव टोलको अध्यक्ष पनि हो। त्यसो भएको हुनाले यो तिनवटा कुरा छ मेरो। सबभन्दा यो फोहोर मैलाको विषयमा साह्रै आपत्ति भयो, जनताले साह्रै कराएर सताउने भयो मलाई। किन भन्दा नयाँ बस्तीको बाटो त गाडी नै नजाने भयो। मैले पहिल्यै उहाँ गाउँपालिकामा बैठकको बेला नि मैले भनेको कमसेकम 40-50 बोरा चाहिँ हाम्रो गाउँलेले जम्मा गरेर राखेको छ है एक ठाउँमा, त्यो चाहिँ तुरुन्तै ल्याइदिनु पऱ्यो भनेर मैले पहिल्यै भनेको हो माथि पनि। अनि पछि ल छिटो गर्नु छिटो गर्नु छिटो गर्नु भनेर त्यहाँको सबैजनालाई कराएर मैले सबैजनालाई मचाएर 50-55 बोरा चाहिँ बाटा निकालेर राखेको छ। त्यो चाहिँ घामले त्यो बोरा खाएर अहिले विचित्र भएर बसेको छ। अब त्यसलाई कसरी सम्हाल्ने? त्यो मात्रै होइन, यहाँबाट लिएर नयाँ बस्तीदेखि लिएर छाब्रादेखि लिएर भिरबासकोसम्म मान्छेहरूले फोन गर्छ मलाई। अब के गरौँ त्यसलाई? त्यसको बारेमा अलिकति वातावरण मिलाइदिनु पर्यो। मिलाउन मैले भन्दा भन्दा के भयो भने हाम्रो छाँगोरनबाट उकालो जाने बाटोमा अब गाडी नै नजाने भइसकेको, बाटो ल्वात्तै खोलेर लैदियो। अब कहिले जाने त्यहाँ, कसरी बनाउनु त्यो बाटो? त्यो बाटोबाट भएको सिसा के गर्ने अब? अरू कपडा हामीले चाहिँ पोहोरौँला, कागज सागज जे पनि गरौँला भनेको, तर त्यो सिसा चाहिँ लैदिनु पऱ्यो भनेकै हो पहिलादेखि। त्यसो भएको हुनाले यसमा चाहिँ कसरी हो तपाईँहरूले छिटो सहज गरिदिनु पर्यो, वातावरण पछि मिलाइदिनु पर्यो। साह्रै भयो, त्यो त साह्रै नै भइरहेको छ। र दोस्रा चाहिँ अर्को कुरा, यो परिचय कार्डको विषयमा अलिकति भन्न मन लागेको। हजुर, यहाँ सबैले यो वृद्ध भत्ता खानेहरूलाई परिचय कार्ड नभइकन पाउँदै पाउँदैन भन्ने कुराहरू सबै हल्ला फल्ला गरे, मान्छे यसरी धुइदियो, यसरी धुइदियो। तर अहिले केन्द्रका नेताहरू के भनेर बोल्छ भने परिचय गराएको जरुरी नै छैन, किन बनाउनु पर्यो भन्छ। त्यस भएको हुनाले आज तपाईँहरूले यहीँ जनतालाई चाहिँ अलि स्पष्ट गरेर बुझाइदिनु होला एउटा। र लास्टमा मेरो के छ भने एउटा यो हाम्रो छाङको बाटो हुँदै भिमाट आउने बाटो चाहिँ डिपिआर भएको धेरै अगाडि हो। त्यो बाटो डिपिआर भएर बस्यो भने त अब केन्द्र प्रदेशमा कुरा गर्दा तपाईँको डिपिआर भएर बसेको बाटो कहाँ माथिबाट आउँछ नि, तपाईँले कहाँ हाल्ने भन्छ, यहीँ पालिकामा पनि त्यही भन्छ, यो त डिपिआर भएको माथिबाट आउँछ नि भन्दै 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 बाटोको गति केही पनि खतम भइसक्यो। अब अहिले हाल्ने पनि सिसा उठाउने ठाउँै छैन, पहिरो गइदियो जम्मै, बाइकसँग कटाउने गऱ्यो। हामी गाउँलेलाई जुटाएर हामीले बाटो बनाएको पहिला, फेरि पनि लैदियो। समस्या त कति हो कति हो। त्यसो भएको हुनाले मेरो एउटै अनुरोध के रह्यो भने उताबाट सुरु गर्नुभएको एकचोटि यताबाट सुरु गरिदिए अझै हामीलाई सहज हुन्थ्यो, जनतालाई हामी बोल्ने बाटो रहन्थ्यो कि भन्ने म तपाईँहरूमाथि जनप्रतिनिधिमाथि म अलिकति अनुरोध गर्दै मेरो भनाइ यति नै हो।